अरू हामीले जुन अस्ति हेऱ्यौँ त्योभन्दा पनि छुट्टै तरिकाले पनि आउन सक्छ भनेर तिनवटा डिफ्रेन्ट वेमा दिएको। एउटा एङ्गल दिएर, स्लोप एङ्गल दिएको बेलामा, अर्को स्लोप भनेर 1 in 5 भनेर टेन थिटा निकाल्ने बेलामा थिटाको भ्यालु निकालेर गर्नुपर्ने अवस्था, अर्को लेभल डिफरेन्स दिएको बेलामा है यस। त्यही भएर यसको क्वेसन एकचोटि टिप्नु होला सबैले। The distance between two points measured along a slope is 525 meter. Find the horizontal distance between them if I मा the slope angle is 5 degree, II the slope is 1 in 5, and third the level difference between two points is 10 meter. ल यो तिनटा केसेस डिफरेन्ट दिएको बेलामा what is the horizontal distance? ल क्लास वर्क now start. सबैजना नआएको बेलामा मैले यो क्लास वर्क दिएको हो, अब त आइसक्यो होला हुन त। एकछिन सबैजना एक्टिभेट हौँ त, अनि फेरि म क्लास सुरु गर्छु। चेन सर्वेमा स्क्रिनमा छैन, नआएको भएर मैले गरेको।
सर स्क्रिन देखिएन त।
यो स्क्रिन मेरोमा यहाँ देखिएन होइन, के समस्या भएको छ मेरोमा पाउनु है। मैले क्वेसन त जोड्दैछु तपाईँहरूकोमा, उसमा त्यहाँबाट हटाइदिएर म फेरि राखिदिन्छु उसमै च्याटमै। यहाँ पख्नु है, यहाँ किन आएन भने यसलाई चाहिँ हटाउनु पर्ने होला, कन्ट्रोल त्यो पुरानो भएको हुनाले मानेन होला होइन। म एकचोटि ट्राई गर्छु है। मैले भनेको सुन्नु भएन र? रेकर्डिङ पनि छ, सुन्नुपर्ने हो क्या। पख्नु, यहाँनिर खोलेर बसिया छ भन्छ यसले, कहाँनिर देखिन नि मेरोमा फेरि, त्यस्तो नै हुन्छ र। अनि यहाँ मैले अहिले भर्खरै यो प्रेजेन्टेसन्सलाई उसलाई चाहिँ मैले ऊ मात्रै गर्ने बनाएको थिएँ, त्यो पनि हराएछ क्या, अचम्मै लाग्छ त के भयो यो मेरो। ल है त, म एकचोटि फेरि ट्राई गर्छु है त। Share content, browse my computer, अनि यहीँबाट ल्याएको छु मैले। मैले के गर्छु, न्युमेरिकल्स भनेको छु है, न्युमेरिकल्स अन टेप करेक्सन PPT। ल यो कस्टमाइज भएर हो त, अल फाइल गरेर चाहिँ आउँछ कि। ल है त, ल अब आउला कि हेरौँ है त। ल अब आयो भने आयो, आएन भने त्यही सुनेको भरमा गरौँ भनेर हो कि मैले। देखियो र देखिएन है, धेरैचोटि खोल्यो भनेर यसले उ गर्यो, अब देख्छ कि न्युमेरिकल्स अन टेप करेक्सन भनेर देखाउँछ स्क्रिन, तर हराइहाल्छ क्या, किन भएको त्यस्तो।
फ्र्याक्सनको टोटल नम्बर सेल गरेको नगरेको सबै टोटल नम्बर सम गरेर त्यो चाहिँ
यहाँ नआउन नानी, ए उतै गर्छ, म आउँछु, जाऊ, म आइरहेको छु बेला बेलामा, जाऊ है।
मैले चाहिँ सबैजनालाई दिन्छु। अनि त्यो फ्र्याक्सन कस्तो टेबल बनाउन लाग्छ।
यो पनि लैजाऊ, यो पनि नानी कपी लैजाऊ न। हजुर ल ल ल ल ल, यहाँ केमा समस्या भएको एकचोटि हेर्छु है म। गर्नु भएको छ नि, म त्यो उसमा हालिदिउँला ल, होइन नत्र म उसमा हालिदिउँला, त्यसलाई के छैन।
हजुर सर, हजुर गरेँ।
यहाँ अघि खोलेको देखिए छैन यहाँ, तर कस्तो अचम्मै गर्छ भयो यसले। अलिकति चेन सर्वेमै थोरै पढ्नुपर्छ, चेन सर्वेको अब्सट्याकल पनि हेर्नु पऱ्यो है। चेन सर्वे भनेपछि चेन ठिकै छ, अब अलिक सहिलो सहिलो हुँदै जान्छ, अलिक प्र्याक्टिस गरौँला, मैले उसमा पनि जोडौँला। केही लागेन भने म उसबाट देखाउँछु नि। यहाँ मेरो मोबाइल पनि फेरि नानीले चलाएछ कि हो। कस्टम फाइल्स, चेन सर्भेको खै त डिस्टेन्स मेजरमेन्ट, ए चेन सर्वे मेरो कहाँ गएर बस्यो फेरि यो इन्ट्रोडक्सन डिस्टेन्स मेजरमेन्ट भयो, डेस्कटपमा छ होला। ल ठिक छ, ल यहाँबाट म निकाल्छु है त चेन सर्वे। केही भएको छ यो अहिले डिस्प्ले भएको छ छैन है?
के डिस्प्ले भएको छ अहिले तपाईँहरूको?
छैन सर।
छैन है, केही भएको छैन होइन। ल यसलाई म पाउनु है, यहाँ खुलेको भएर नगरेको रहेछ यसले, म नत्र उसमा पठाइदिइहाल्छु, केही छैन। चेन्ज सर्वे भने नहुने भनेपछि यहाँ के समस्या भएछ मेरोमा? यो ठिक छ। चेन्ज सर्वे नखुलेको भनेपछि स्ट्याटस त्यो पिसीमै हो भनेपछि डकुमेन्ट पिसी ल है त। सर्वे छैन भने यसको मेरो वही भयो जस्तो त। म अर्कोबाट जान्छु है त। यो के भयो? यो डेस्कटपमा छ। ल change survey, change survey, change survey, change survey, solution, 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 न्युमेरिकल्सको change survey यहाँ छ। ल ल अब आउला नि, पिपिटीबाट खोलेकोबाट नआउँदो रहेछ त, के भयो? अपलोड कपी रिप्लेस। ल पुरानो छ भन्छ, पुरानो त तपाईँहरूले हेर्न सकिने खालकै भयो। अहिलेको कम्प्लिट भयो, सबैले गऱ्यौँ। कति कति एन्सर निकाल्यौँ त? को कोले गर्नुभयो ल भन्नुहोस् त। अहिलेको न्युमेरिकल केही छैन। फर्स्टमा 5 डिग्री स्लोप छ। अब कस थिटा भनेको बी बाई एच अनि डाइरेक्ट 525 मल्टिप्लाइड कस 5 डिग्री गरेपछि आउने भयो नि त, एउटा आउँछ है। त्यसरी कति भ्यालु आउँछ? 523 24 कति आउला है। होरिजेन्टल डिस्टेन्स त्यहाँबाट आयो एउटा। अर्को when the slope is 1 in 5 भनेको फेरि again tan theta equals to 1 in 5 भनेको 1 होरिजेन्टल जाँदा भर्टिकल 5 भनेको होइन, त्यो भएपछि कति हुन्छ त? त्यही हिसाबले निकाल्नु। अब थिटा निकाल्नु, फेरि अगेन थिटा निकालेपछि कस थिटाको टर्ममा अघिकै जस्तो भयो, फेरि पहिलो न्युमेरिकल सुरुको जस्तै भयो। Last one, when the level difference between 2 point is 10 meter, त्यो 2.10 मिटर दिँदाखेरि कसरी गर्ने? फेरि 2.10 मिटर दिँदाखेरि फेरि के गर्नु पर्यो त्यहाँनिर? H square equals to P square plus B square, त्यो जुन पाइथागोरस थियरम थियो त्यसैमा गयो भयो है। हामी त्यहाँनिर एचको भ्यालु दिएको छ होइन, त्यही हिसाबले निकाल्नु होला। ल 525 को स्क्वायर माइनस 10 को स्क्वायर गरेर रुट अन्डरभित्र राखिदिनुहोस्, आइहाल्यो है। ल त्यसरी त्यो तिनवटा डिफ्रेन्ट केसेस डिफ्रेन्ट वेमा दिँदाखेरि स्लोप करेक्सन कसरी गर्ने भन्ने कुरा निस्किने भएछ भन्ने मतलब अब होरिजेन्टल डिस्टेन्स है। ल गर्नुहुन्छ त्यति। हेर्नु हाम्रो नानीहरूको नि अनलाइन क्लास दुई क्लासको पनि, अनि नबुझेर उनीहरू घरि घरिघरि सोध्छन् कि सबैलाई अनलाइन क्लास भयो अब यति बेला है। यो त्यो सक्नुहुन्छ भने हामी चेन सर्वेतिर जाउँ होइन। चेन सर्वे मैले यहाँ पछाडितिर अलिकति थोरै रेन्जिङको बारेमा दिएको छु। यो चेनको मैले देखाएर अलिकति केही कुरा बुझाएको छु होइन। लिङ्क भन्छौँ, 5 links equals to 1 meter हुन्छ, अनि सबभन्दा सुरुको लिङ्क र लास्टको लिङ्क अलिक छोटो हुन्छ, त्यो भनेको ह्यान्डल सहित मेजरमेन्ट हो भन्ने कुरा देखाउनु खोजेको है, यो भन्नु खोजेको है मैले। ल त्यो कुरा बुझिहाल्नुहुन्छ होला। अब त्यसो भयो भने ग्रिड भ्यूमा हेरौँ, मैले यहाँ उ गरेर छु स्लाइड नम्बर त यसबाट त आउने भयो, मैले छुट्टी गरेर छु है। यहाँनिर के के दिएछ तपाईँ? रेन्जिङ भनेको थाहा छ? RANGING रेन्जिङ थाहा छ कि छैन? ओहो यहाँ मिस्टेक भएछ नि है। ल रेन्जिङ भनेको थाहा छै छैन? आरएनजिआइएनजी। अब यहाँभन्दा स्टुडेन्ट बढ्दैन क्या हो? यो एटेन्डेन्स डाउनलोड यही बेला गरिदिउँ कि अलिकति कुरौँ है, आउला नि अहिले। यो त पढिसकेका हौँ के अरे होइन हामीले? चेनको बारेमा हो यो सबै है। चेन सर्वेको प्रोसिजर हो यो। यसलाई म उसमा राखिदिइसकेको छु होला, यो त अघिल्लोचोटि नै राखिदिएको थिएँ होइन। हेर यो कुरा अलिक बुझेको छैन कि हेरौँ त एकचोटि। यो फिगरमा एकचोटि हेर्नु त, यिनीहरू के के जस्तो लाग्छ हामीलाई? वासुदेव, वासुदेव
हजुर सर, हजुर।
यो अहिले मैले स्लाइडमा देखाएको कुरालाई हेर्न सक्नुहुन्छ नि? के हो यो?
सर के हो भने अब सर यो
फिगरमा के देख्नु, के बुझ्नुहुन्छ? त्यहाँ मैले लेखिदिएको रहन्छु है, सरी है त्यसको लागि। फर्स्ट त्यो यसो हेर्दाखेरि सबैजनाले है अब सुन्नु होला, त्यो हामी रोटी बनाउँदाखेरि यो झिर भन्छौँ नि त्यस्तै देखिन्छ है एउटा फर्स्टमा भएको होइन, लेफ्टमा त्यस्तो सेप देख्नुहुन्छ नि होइन? त्यसलाई के भन्छ? कसैलाई थाहा छ? चेतना, चेतना,
हजुर सर।
यसलाई के भन्छ थाहा छ तपाईँलाई? चेतनाले थाहा पाइछौ?
थाहा भएन। थाहा भएन।
थाहा भएन? कसैलाई थाहा छ? अर्जुनलाई थाहा छ कि?
थाहा भएन सर।
थाहा भएन है, कुनै पनि थाहा भएन तिनवटै। ल ओके, फर्स्ट भनेको एरो हो, ARROW arrow, Laure हुँदा नि एरो भन्छ क्या होइन, त्यता पनि त्यही टर्म है लगभग। सुनेछौ नि, एरो हो। यो फर्स्टमा भएको जुन यो रिङ छ त्यो रिङपछि यो आइरनको पार्ट हुन्छ कि यो लगभग 40 mm, 400 mm भनेपछि 40 cm को हुन्छ है, प्लस माइनस 40 के अरे 5 mm भनेको छ होइन। अनि तलतिर यो अलिकति चुच्चो परेको हुन्छ, त्यो तल जमिनमा गाड्न सकिन्छ हामीले है। अनि यसको डायमिटर चाहिँ 4 mm को वायर हो, यो आइरनको उसको वायर हो है। अनि त्यो चाहिँ त्यसले टेम्पोररी हामीले सर्वेको स्टेसन्स मार्क गर्नु पर्यो भने यो काममा हामी युज गर्न सक्छौँ यो एरोलाई है, बुझ्नुभयो? अनि माथिको रिङ चाहिँ 50 mm हुन्छ है, 5 सेन्टिमिटरको। अनि बिचमा भएको त लगभग हामीले यसलाई के अरे बोलिसकेका थियौँ, के अरे के हो भन्छ अरे यसलाई, के भन्ला? पिजी पेग, पेग भन्छ है। यो मैले भन्दाखेरि 15 सेन्टिमिटर भन्थेँ, यहाँनिर 15.5 सेन्टिमिटर देखाएको थियो। अनि यो वुडन पेग भन्छौँ हामीले। यो कस्तो भने हाम्रा सर्वेका स्टेसन्स, अब चेन सर्वेमा त जेनरली यो काम गर्दैनौँ हामी, पछि सर्वे क्याम्प नै गर्दाखेरि र अरू सर्वे गर्दाखेरि जुन ट्राभर्स बनाउँछौँ हामीले, अनि त्यो अहिले बनाएको ट्राभर्स नेक्स्ट टाइम भोलि पर्सि एक हप्तासम्म पनि, 2 हप्ता पनि, इभन 15 डेज पनि, आफ्टर 15 डेज पनि हामी फेरि त्यसलाई कन्टिन्युटी गर्न सक्छौँ नि त्यो काम हो। एट the time हामी इन प्लेस अफ एरो, फर्स्टमा लेफ्टमा भएको एरोको इन प्लेसमा हामी पेग युज गर्छौँ, पिजिएस पेग भन्छ, वुडन पेग। यो वुडन पेग हो। यसको माथिको टपमा देख्नुहुन्छ ड्रइङमा यस्तै गरी 2.5 to 5 centimetre स्क्वायरको हुन्छ, त्यो स्क्वायर हुन्छ होइन। अनि अब म्यानुफ्याक्चररले बनाउँदाखेरि अब हाम्रै काठ मिलहरूमा बनाउन सक्छौँ हामीले। ठ्याक्कै स्क्वायर सेप नबनायो भने रेक्ट्याङ्गुलर बनाइदिन सक्ने भए होइन, स्क्वायर सेप बनायो भने सहिलो हुने भयो। त्यहाँनिर हामी बिचमा डायगोनलहरू त्यो पोइन्टलाई जोइन गऱ्यौँ भने अनि इन्टरसेक्सन पोइन्टलाई हामी यो सर्वेको स्टेसन भनेर मार्क गर्न सक्छौँ त्यसको टपमा। अनि त्यो पोइन्ट हाम्रो लागि रेफरेन्स हुन्छ कि अब स्टेसन भन्ने हुन्छ है। अनि यसको चुच्चो परेको भागलाई हामी फेरि जमिनमा गाड्छौँ, लगभग 11 सेन्टिमिटर जस्तो हामी गाड्छौँ र एबाउट 4 सेन्टिमिटर जति बाहिर एक्सपोज छोडिदिन्छौँ है, यो पेग हो। ओके, अनि थर्ड वान is, यो त थाहा छ होला सबैलाई, के होला, के भनौँला यसलाई? हेलो, के भनौँला यसलाई हामीले? ल भन्नुहोस् त वासुदेव, के भन्छौँ होला यसलाई?
पेन्सिल जस्तै छ।
पेन्सिल जस्तो छ। अझै यो अब अहिले ब्ल्याक एन्ड व्हाइट देखिएको हो, यो रातो सेतो यसरी बनाएको हुन्छ नि, यहाँ बिचमा ब्रेक गरेको छ यसले हाइट देखाउनलाई टोटल होइन। यो एउटा रेन्जिङ रड हो।
सर यो त गाड्ने होइन यो?
गाड्ने, यसलाई हामी वासुदेव रेन्जिङ रड भन्छौँ। अर्जुनहरूले यो देखेनौ र? अस्ति नै फिजिकल्ली क्लास आउँदाखेरि सेकेन्ड इयर थर्ड इयरको दाइ देख्नु भएको याद गर्नु होला होइन।
सर देखायो देखायो
त्यसलाई हामी रेन्जिङ रड भन्छौँ।
देखायो सर।
यो यहाँनिर 300 cm को देखाएको छ भनेको 3 मिटरको देखाएको छ होइन। त्यो अग्लै हुन्छ। हामी कहाँ भएकोमा हामी जेनरलमा 2 मिटरको सम्म पनि युज गर्छौँ।
सर यो रेड र व्हाइटमा हुन्छ हो यो?
एक्ज्याक्टली रेड र व्हाइट हुन्छ, त्यो भनेको भिजिबिलिटीको लागि हो। अनि त्यो भयो, यो भयो भने अलिक टाढैबाट देखिन्छ होइन, नत्र अरू सामान्य लस्टी जस्तो स्टिक जस्तो देखिन्छ होइन। त्यो भएर यसलाई रेड व्हाइट त्यो बनाएको हुन्छ है, 20-20 सेन्टिमिटर जस्तो बनाएको हुन्छ, त्यही कुरा है। अनि यसको 3 सेन्टिमिटरको फाइ भनेको छ डायमिटर होइन, यो रेन्जिङ रड हो। अनि यसको अब डिटेलमा हामी हेरौँला, यो स्लाइडमा आएको रहन्छ, म यसलाई क्यान्सल गरेर म अर्को उ गरिदिउँला, यहाँ सेभ भएर रहन्छ है मैले थपिदिएको कुरा। अनि यसलाई हेरौँ त एकचोटि फेरि, यो again this is another like ranging rod, तर रेन्जिङ रड भन्दा यसलाई हामी अफसेट रड भन्छौँ। त्यही रेन्जिङ रडकै काम गर्न सक्छ यसले पनि। अनि यहाँनिर यसको टपमा एउटा हुक हुन्छ, यो हुक देख्नु भएको छ यही टपमा, मेरो माउसको उसमा देख्नुभयो होला, सबैले देख्नु भएको छ? अर्जुन देखेछौ?
Yes, sir.
हो, त्यो हुकले एउटा के फाइदा गर्छ भने, thank you, त्यो हुकले गर्ने फाइदा भनेको के होला? त्यसले हाम्रो चेनलाई तल झर्नलाई झार्नलाई पनि क्यारी गर्नलाई हेल्प गर्छ है, तान्न सक्छौँ त्यसले हुक गरेर तान्न मिल्छ। त्यही कुरा यहाँ लेखिएको छ, हेर्नुहोस् त त्यहाँ उसमै त्यहाँ लेखेको त्यही नै हो है। अब के गर्ने त त्यसपछि हेर्नु त, त्यो भयो भने रडले अझै थोरै फेसिलिटी बढी प्रोभाइड गरिदिने भयो है, त्यही कुरा यहाँ लेटरिङमा लेखेको छ। अनि प्रोसिजरको कुरामा अब मैले त्यहाँ नोट्समा पनि दिउँला, अब सक्नुहुन्छ, ए लेन्दी प्रोसेस छ यो, हेर्नु होला होइन। अब यसमध्ये 23वटा देखिएको छ है। अनि यो बाहेक अब चेन सर्भेइङको अब्सट्याकल्सहरू पनि हुन्छ है। मैले अस्ति बताउन खोजेको थिएँ, कतिजनाले सम्झाएको छ, त्यो के होला भन्नुहोस् त? चेन सर्भेको अब्सट्याकल भने के होला फेरि बुझ्नुहुन्छ कसैले?
Elevation. Elevation.
के होला? अब एलिभेसनले गर्दा हुन्छ।
Elevation.
अनि मतलब what is exactly obstacle, what is the meaning of obstacle? अब हामी फिल्ड वर्क गर्नु पऱ्यो होइन। अहिले मैले यो इन्स्ट्रुमेन्ट देखाएँ नि, हामी लगभग 10 नम्बर 10वटा जति एरोको बन्डल के अरे ऊ लिन्छौँ बन्डल, अनि एउटा चेन, एउटा टेप, अनि रेन्जिङ रड एटलिस्ट 3वटा लिन सक्छौँ। अनि त्यो हिसाबले हामी डिस्टेन्स मेजरमेन्ट गर्न सक्छौँ, चेनिङ गर्न सक्छौँ कि चेनको प्रोसिजरमा त्यो आउँछ। अनि त्यो कुरालाई मैले अनि त्यो ड्युरिङ चेनिङ अपरेसन, त्यहाँ अब अपरेसन के अरे त्यो काम हुँदै भइरहेको बेलामा हामीलाई अब्सट्याकल्सहरू आउँछन् कि, त्यो अब्सट्याकल कति किसिमको हुन्छ होला?
Hard rocks.
व्यवधानहरू भन्छ नि, के के हुन्छ होला भन्नुहोस् त? दुई खालको हुन्छ कि, एउटा टेपिङ अथवा चेनिङ गर्नको लागि अब्सट्याकल, त्यो भनेको बिचमा बिल्डिङ आइदियो, पर्खाल भइदियो भने, अनि अर्को हेर्ने हिसाबको पनि अब्सट्याकल हुनसक्छ, त्यसलाई हामी अब्सट्याकल्स टु रेन्जिङ भन्छौँ क्या।
Marking.
त्योभन्दा अगाडि हामी रेन्जिङकै बारेमा बुझ्नु पऱ्यो कि what is ranging, के होला रेन्जिङ भनेको भन्नुहोस् त? रेन्जिङलाई कसरी बुझ्न सक्नुहुन्छ? पक्नु है, यहाँ यसलाई मैले पहिला फुल स्केलबाट झार्नु पऱ्यो है। यो स्क्यापले पनि मेरो काम नगरेको भनेपछि के भएछ यो? त्यहाँनिर रेन्जिङको बारेमा छ, तपाईँहरूले आफूले पनि खोज्न सक्नुहुन्छ। यो मैले चेन सर्भेङमा यहाँनिर मैले यत्रो कतिवटा स्लाइड थपिदिएको छु, त्यहाँ कुनै पनि यसले लिएर हिँड्छ क्या त्यहाँनिर। अब यसैमा अपडेट भएर पक्का आउँदैन होला, एकचोटि चेक गरौँ है त। त्यस्तो लिङ्क त यसको हुँदैन होला। ल भन्नुहोस् त, आउँदैन है।
अब फेरि यसलाई मैले उ गरेर हाइड गरेर ल्याएँ भने आउला। के होला रेन्जिङ भनेको? What is ranging? Who can say?
Establishing Intermediate point.
कसले भन्न सक्नुहुन्छ?
Establishing intermediate point.
को बोल्दैछ? Exactly, फेरि राम्रोसँग भन्नुहोस् त।
इन्टरमिडिएट पोइन्टहरू इस्टाब्लिस गर्ने स्ट्रेट लाइनको बिचमा।
इन्टरमिडिएट स्ट्रेट लाइनको बिचमा। को बोलेको हाम्रो ऊ हो? दिवाकर। एक्ज्याक्टली सही कुरा हो। त्यसलाई अझै कसरी बताउन सक्नुहुन्छ? डेस्कटप।
सर, त्यो क्रस र मार्कहरू लगाएर।
अब डेफिनेसनको हिसाबले भन्नुहोस् त। डेफिनेसनको हिसाबले भन्दाखेरि the process of fixing अथवा इस्टाब्लिसिङ के several intermediate points.
रेन्जिङ Intermediate point.
Exactly, intermediate points मात्र भने पनि भयो, सेभरल इन्टरमिडिएट पोइन्ट्स होइन,
In between the survey lines.
In between two end points भन्नुभए पनि हुन्छ, सर्वे लाइन भन्नु पनि हुन्छ। ल, अरू अरू त्यसमा थप्न सक्नुहुन्छ। अब कति कति खालका होला नि त, अनि why we need ranging, यसको एन्सर कसले भन्न सक्छ? किन चाहिन्छ त हामीलाई रेन्जिङ?
ट्राङ्गुलेसन गर्दा एकुरेसीहरू चेक गर्न।
कसले बोलेको? दिवाकरले नै हो।
Yes sir.
त्योभन्दा अलि सही ऊ तरिकाले भनौँ त। ल अर्जुन प्लिज, तिमी ट्राई गर त, ट्राई गर्न सक्छौ अर्जुन?
खै सर, थाहा भएन।
होइन, रेन्जिङ भनेको इन्टरमिडिएट पोइन्ट्सहरू, इन्टरमिडिएट स्टेसन्सहरूलाई फिक्सिङ गर्ने, लोकेटिङ गर्ने अथवा इस्टाब्लिसिङ गर्ने भन्ने कुरा त बुझ्यौ हो?
हजुर सर, बुझेछु।
त्यो किन चाहियो त? नेसेसिटी अफ रेन्जिङ। मेरो अलिकति ह्याङ भइरहेको छ है यहाँ पुग्नु है।
इरर कम होला नि सर।
इररको लागि रे बाबु।
इरर कमाउँछ भनेर होला नि त।
इरर एक्ज्याक्टली हुनु त तिम्रो भनेको एन्सर एकदमै सही कुरा हो। जिगज्याग ननाप्ने अनि त्यसरीमा नाप्ने भन्ने हो होइन कुरा, इरर कमाउँछ भन्ने अल्टिमेटली हो।
Straight line divert.
हजुर बाबु दिवाकर?
स्ट्रेट लाइन चाहिँ डाइभर्ट हुँदैन क्या हामीले नापेको।
डाइभर्ट हुँदैन। अब तिमीले पनि अर्जुनकै कुरालाई एड्रेस गर्यौ। चेतना फ्रम लेडिज साइड, ल अरू पनि होला नि लेडिजहरू त है, एलिसा पनि छ। ल चेतना एकछिन रोक्नु त। एलिसा, एलिसा, हेलो एलिसा,
हजुर सर, हजुर सर।
त्यो किन हामी रेन्जिङ गर्नुपर्छ होला भन्न सक्नुहुन्छ? किन गर्नुपर्छ होला भन्न सक्नुहुन्छ? Please try. अरू को को छन् यहाँ लेडिजहरू आज? असिमले भन्नु त ल, असिम पौडेल
हजुर सर।
भन्न सक्नुहुन्छ प्लिज? सक्नुहुन्न नि? Okay okay okay. Asmita?
खै सर, थाहा भएन सर।
Okay okay. Asmita?
हजुर सर।
अस्मितालाई थाहा छ, भन्न सक्नुहुन्छ?
थाहा छैन सर।
अब चेतनाले नै भनिदिनु पर्यो ल, हाम्रो ग्रुप लिडर के अरे यो सिआर होइन, अन्तिममा चेतनाकै काम आयो है। ट्राई गर्नु त।
मेजरमेन्ट चाहिँ अलङ the line हुन्छ अनि त्यसले गर्दाखेरि।
ओ एक्ज्याक्टली, अब चेतनाले भनेको कुरा लगभग लगभग मिलाउन लागिन्। अझै थप्नु छ चेतना?
छैन सर, यति नै हो।
ल ल एक्ज्याक्टली चेतनाले जोडेको र यो ल बल्ल कुरा आयो।
सर, चेनको लेन्थभन्दा बढी भयो भने। चेनको लेन्थभन्दा बढी भयो भने।
एक्ज्याक्टली अहिले बल्ल कुरा एक्ज्याक्ट कुरा ल्यायो है Diwakar. Single tape length or chain length is always insufficient for measuring whole length. End to end distance नाप्दाखेरि single tape single chain is insufficient. एउटा सिङ्गल चेनले त त्यहाँसम्म पुग्न सकिँदैन हो। त्यो कारणले हामी we have to ranging होइन, रेन्जिङ गर्नुपर्ने कारण त्यही हो। बुझ्नुभयो नि चेतना? कुरो बुझ्यौ? बुझ्यौ है?
हजुर, बुझेँ सर।
एक्ज्याक्टली। ल अब म यो अघिकै स्लाइडहरूमा केही कुरा थपिएको स्लाइड चाहिँ म थपिदिन्छु अबाउट रेन्जिङ।
अरू कुरा मैले यहाँ अलिकति खाली पनि राखेको छु, अझै थपिदिन्छु है। अझै हामी रेन्जिङको अब हामी कम्पास सर्भेङमा पुग्छौँ। त्यहाँ चेन सर्भेङको अब्सट्याकलमा बियरिङ रिलेटेड न्युमेरिकल पनि छ। त्यो न्युमेरिकल यता कम्पास सर्भेङ नै पढेपछि आउँला, केही एउटा दुईवटा न्युमेरिकलहरू थप्नुपर्छ होला। अनि मैले हाइपोटेन्सियल एलाउन्सको बारेमा पनि अलिकति भनिदिएको थिएँ, त्यो कुरा कसले हेऱ्यो पनि हेर्न पाएँ कि पाएन होला। अनि यो मैले यो स्लाइड नदेखाइदिएको हुनाले अघि यो नाम पनि थाहा भएन हामीलाई है, अघि नै देखाएको हुनाले मैले नदेखाएको थिएँ। यो एकचोटि यसलाई थोरै 19 नम्बरको स्लाइडलाई एकचोटि हेर्नु होला। 19 नम्बरको स्लाइडमा इन्स्ट्रुमेन्ट्स फर चेनिङ भन्ने छ क्या त्यहाँ होइन, त्यसलाई एकचोटि हेरौँ अनि त्यसपछि म रेन्जिङको बारेमा जान्छु। हामी ठिकै छ, टाइम छ, हामी 8-10 मिनट छ। ल यहाँनिर instrument use in chain survey भनेर त्यहीँ लेखेको छ, हेर्नु त, चेन अर टेप होइन, arrows, peg, offset rod, ranging rod, offset, त्यो अफसेट रड दुई ठाउँमा रहेछ है। यही कुरा लेखेको छ है। ठिक छ, ल यसलाई यति नै गरौँ। अब हामी 20को ए भइहाल्यो, 21को नि यो सकिहाल्छौँ हामी। 22, 22 यतिसम्म हामीले पहिल्यै गरेको कुरा हो होइन। यहीँ छ ल रेन्जिङलाई हेर्नुहोस्। अब यसलाई म ठुलो अलिकति ठुलोमा देखाउँछु है। अब अलिकति फास्ट गरौँ ल, हाम्रो अर्को क्लास हुने होला होइन। ल हेर्नुहोस् त, रेन्जिङको बारेमा राखेको मैले यो। In general ranging can be define as the, अघि दिवाकरहरूले जसले भनेको थियो, कसले भनेको थियो, अर्जुनहरूले पनि भन्यो होइन, त्यही कुरा छ यहाँनिर हेर्नुहोस् त। Ranging can be define as the process of fixing or establishing several intermediate points to measure the survey line अथवा in between two end points जे भन्दा पनि भयो है। The establishment of fixation of such intermediate points is accomplished utilizing ranging rods, offset rods and ranging poles. यो डिफ्रेन्ट नेमले भनेको है, त्यही कुरा केही छैन। आफ्टर this ल हेर्नु है, अब रेन्जिङ कति किसिमको हुन्छ, मैले टाइप्स अफ रेन्जिङलाई यहाँ ठ्याक्कै नामले नलेखेको, मैले माथि उसमा टेक्स्टमा लेख्छु भनेको लेखेन छु। कति किसिमको रेन्जिङ हुन्छ होला हेर्नुहोस् त। दुई किसिमको भन्छौँ हामी, एउटा डाइरेक्ट अर्को इन्डाइरेक्ट भन्छौँ के। डाइरेक्ट रेन्जिङ के होला? अब how many ranging rods we required for normal ranging, कतिवटा रेन्जिङ रड चाहिन्छ होला हामीलाई, कोही भन्न सक्नुहुन्छ? भूमबहादुर थापा प्लिज, भूमबहादुर। ल ओके, अब टाइम कम छ, तिनवटा चाहिन्छ एटलिस्ट है हाम्रो लागि, तिनवटा चाहिन्छ। यहीँ प्रोसेस देखाएको छ ए बी एन्ड सी। बीमा पनि रेन्जिङ रड हुन्छ, त्यहाँ अब धेरै टाढाको के अरे यो देखाउन खोजे जस्तो गरेर यो पर्सपेक्टिभ वेबाट देखाउँदा यो छोटो देखिएको छ है, यो पनि रेन्जिङ रडै हो। अनि यो दुईवटा रेन्जिङ रड फिक्स्ड हुन्छन् होइन, अनि बिचको रेन्जिङ रड जुन सी छ, यो एकजना साथीहरू छन् यहाँ एकजना ऊ साथीले रेन्जिङ रडलाई होल्ड गरिराखेको देख्छौँ। अनि यो होल्ड गर्ने रेन्जिङ रड मुभेबल हुन्छ के, दायाँ बायाँ गर्न सक्छौँ। अब यो ए थ्रु यो 1-1.5 मिटर यतापट्टि बस्छ यो हाम्रो साथी होइन, एकजना रेन्जिङ गर्ने साथी, अनि उसले हेर्छ यो रेन्जिङ रडको आफ्नो मोटाइ छ, अनि 1-1.5 मिटर परबाट हेरेर यो रेन्जिङ रड जबसम्म छेकिँदैन तबसम्म यो बिचको रेन्जिङ रड राख्ने साथीलाई दायाँ बायाँ जाऊ भन्छ र मिलाउँछ। हजुर हजुर, ल कुरा बुझ्नुभयो है, ठिकै छ। अब अर्को पिरियड होला। त्यसो भएको हुनाले यो रेन्जिङ रड यताउता चल्छ है, यसलाई डाइरेक्ट रेन्जिङ भन्छौँ। यो आँखाको हेल्पले पनि गर्न सक्छौँ र अर्को लाइन रेन्जर पनि हुन्छ हामीसँग। यो सेकेन्ड फिगरमा here is the line ranger. अब यो लाइन रेन्जर हो भने बिचमा बस्ने जुन साथी हुन्छ उहाँले नै यो रेन्जर लिन्छ। सानो इन्स्ट्रुमेन्ट हुन्छ यो, यस्तो यो डन्डी भएको यी अप्टिकल स्क्वायर लाइक होइन, अनि दुईवटा ग्लास हुन्छ, अनि ओपन र अनि यो अगाडिको उसको लागि उसले दुईतिरै देख्छ यो, अनि दुईतिरैको रेन्जिङ रड खप्टिएको जबसम्म देख्दैन नि त्यति बेलासम्म यो उसले यताउता दायाँ बायाँ जान्छ अनि यो सानो इन्स्ट्रुमेन्टले हेल्प गर्छ र ऊ ठिक ठाउँमा बस्छ आफै। अनि यो अर्को रेन्जिङ छ हामीसँग, हेर्नु त यो ranging, this is indirect ranging. Indirect ranging पनि वास्तवमा टु टाइप्सको हुन्छ है। मैले यहाँ अलिकति थ्योरी राखिदिन्छु, भनेको राख्न भ्याइनँ। म अर्को नेक्स्ट क्लासमा अलिकति यसको बारेमा बताइदिन्छु, आफूले पनि हेर्नु होला। यसमा के हुन्छ त भन्दा यो रेन्जिङ रड्स, यो इन्ड्स ए थ्रु बी देखिँदैन कि अथवा बीबाट ए देखिँदैन due to this up raising ground. यो ग्राउन्ड अग्लो भएको कारणले बीबाट ए अथवा एबाट बी देखिँदैन। एट the time अब रेन्जिङ रड पनि हामीलाई नर्मल्ली तिनवटा चाहिन्थ्यो, अब नर्मल हामीसँग चारवटा रेन्जिङ रड हुनुपर्छ, हामीले चारवटा रेन्जिङ रड हुनुपर्छ। एम र एन पनि रेन्जिङ रड नै हो है। त्यो भएर अब यो दुईवटा पोइन्ट फिक्स हुन्छ। अब साथीहरू जसले रेन्जिङ हेर्ने हो, जसले अर्को रड समाउने हो, त्यो दुईवटा साथी एम र एनमा बस्छ। एममा एकजना साथी बस्छ, एनमा अर्को साथी बस्छ। यो दुईवटा रेन्जिङ रड गाडिएको अवस्थामा भर्टिकल्ली पोजिसनमा हुन्छन् है। अनि एमकोले एनकोलाई गाइड गर्छ, हेर्नुहोस् त, एमकोले एनलाई गाइड गरेर लाइनमा ल्याउँछ। अनि फेरि एम यो लाइनमा आइसकेपछि एनबाट हेरेर फेरि एमले पनि यो एमलाई यहाँ डाक्छ है। अनि यो तरिकाले एमले एनलाई, एनले एमलाई भनेको दुईवटा पोजिसनबाट जबसम्म एउटा साथीले अर्को साथीलाई डाक्नु नपर्ने अवस्थासम्म डाकिरहन्छ र यो बल्ल फाइनल्ली यो स्ट्रेट लाइनमा हुन्छ र त्यति at the time M and N are establish points. अनि यो भयो भने यो दुईवटा फिक्स पोइन्ट भई यो तरिकाले रेन्जिङ गरिन्छ। यसलाई हामी इन्डाइरेक्ट रेन्जिङ भन्छौँ है। मैले अलिक टाइम कम भएर अलिक छिटो गरिदिएँ अहिले। हामी नेक्स्ट टाइम फेरि यसलाई एकचोटि राम्रोसँग हेरौँला है। अब 12:20मा क्लास कसको छ? कसको छ आज क्लास? टङ्क सरकै हो? म्याथमेटिक्स हो?
सर म्याथको सक्यो आज
म्याथ, ओके ओके, म्याथ पढ्नु होला। अनि म यसपछि छोडिदिउँला। अनि यही कुरालाई म अझै थोरै उ गरिदिउँला। म यो यति स्लाइड भएकोलाई म उसमै हालिदिउँला होइन, के भन्छ, च्याटिङमा हालिदिए हुन्छ?
सर त्यो फाइलमा हालिदिनु न।
हस् म त्यो फाइल्समा उ गरिदिउँला।
फाइल्स हुन्छ त्यहाँ।
अनि तपाईँहरू हेर्नुहोस्, अनि त्यसो भए लिभ गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँभन्दा धेरै त आउनुहुन्न होला होइन? 34 रहेछ। कोही थपिनु छ भने, थपिने छ भने यसो बोलाउनु होला। कोही लाइन गएको छ भने नि यति हो भने म यसलाई डाउनलोड गरिदिएँ है।
त्यो यति हो सर।
नेक्स्ट टाइम अझै अलि धेरै आउनु होला। अब यसपछि हामी कम्पास सर्भेइङ पढ्छौँ, त्यो अलि इम्पोर्टेन्ट पनि छ। अहिलेसम्मको कुराहरूमा त्यति धेरै अब अलिकति जेनरल कुराहरू छ, तर धेरै ऊ चाहिँ छैन क्या, मार्क्स पोइन्ट अफ भ्यूबाट पनि त्यति धेरै ऊ छैन। अब अलि इम्पोर्टेन्ट कुराहरू कम्पासमा, लेभलिङमा, त्यसमा अब न्युमेरिकल्स पनि अलिक बढीको आउँछ, त्यसमा अब अलिकति प्र्याक्टिस पनि गर्नु पर्ला होइन। क्लास वर्क जस्तै गरी पनि प्र्याक्टिस गरौँला अनि नोट्स पनि गरौँला, अनि त्यो हिसाबले हेरौँला है त। हुन्छ, आजलाई अब तपाईँहरू लिभ गर्न सक्नुहुन्छ। हस्, thank you. म आज अलिक फास्ट गएको छु।
हुन्छ सर।
यो यसलाई नबुझेको कुरालाई हामी चेन सर्वेकै कुरालाई फेरि सपोर्टिङ गरेर बल्ल नेक्स्ट डे अर्को च्याप्टर अर्को सुरु गरौँला है। आत्तिनु पर्दैन है अर्जुन। अर्जुन हस् है त, कति पनि नआत्तिनु होला।
हुन्छ सर, हुन्छ हुन्छ। हुन्छ सर।
म सकेसम्म मैले एकदमै उ गरेर तपाईँहरूलाई गाइड गरौँला, तपाईँहरूले आफूले पनि पढ्नु होला है त। ल हस्, thank you. ल टेक केयर, have nice day. म पनि लिभ गरिदिन्छु है त।
Boom boom boom.